नमस्ते साथीहरू, म नवीन सिंह खड्का, हजुरहरूलाई स्वागत छ मेरो च्यानल नवीन दृश्यमा। आज नवीन दृश्य मार्फत हजुरलाई फेरि एउटा प्रस्तुति हजुरहरूमाझ पस्किने प्रयास गरिरहेको छु। कृपया साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। साथीहरू, आज म बिछट्टै तरिकाले एउटा भेरी किनारबाट नवीन दृश्यको दृश्य हजुरहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। आशा छ यो भिडियोलाई अन्तसम्म इन्जोय गर्नुहुनेछ र सब्सक्राइब गरिदिनुहुनेछ। आजको यात्रा संस्मरण जस्तै छ साथीहरू। आज हामी यो भिडभाडपूर्ण छिन्चुबाट सल्ली जाजरकोट सडक खण्डका केही रमणीय दृश्यहरू हजुरमाझ पस्कने प्रयास गरेको छु र हामीले आजको यात्रा सुरु गरेका छौँ। मित्रहरू, हेर्न सक्नुहुन्छ, व्यस्त छिन्चुबाट हामी केही पूर्वतिर सुर्खेतको पूर्वी बेलतर्फ अगाडि बढ्नेछौँ। यात्रा साथीहरू, भेरी बबै ड्राइभर्सन नेपालकै गौरवशाली आयोजनाबाट मैले यहाँका दृश्यहरूलाई क्याप्चर गर्ने प्रयास गरेको छु। हेर्न सक्नुहुन्छ, यो एकदमै निर्माणाधीन अवस्थामा छ। यहाँको बाटोलाई माथितर्फ चाहिँ विस्थापित गरिएको साथीहरू, यो प्रोजेक्टलाई डिस्टर्ब हुने भएको कारणले। अब हामी यात्रा सुरु गरिसकेका छौँ साथीहरू, हामी अघि बढ्छौँ। भेरी बबै ड्राइभर्सन यानि चिप्ले हुँदै हाम्रो यात्रा अघि बढ्छ। विशेष गरी अब यो यात्रा तपाईँहरूमाझ हाम्रो लगभग धारापानीसम्म, सुर्खेतको पूर्वी बेल्टको अन्तिम क्षेत्रसम्म चाहिँ रहनेछ। हेर्न सक्नुहुन्छ, एकदमै तीव्र गतिमा अहिले यो निर्माणाधीन अवस्थामा छ। हामी जो यात्राकै क्रममा यो देख्न सक्छौँ। साथीहरू, चाइना कम्पनीका निर्माण पश्चात अहिले यो नेपाली कम्पनीले कामलाई ठेक्का लिएको हामीले बुझेका छौँ। आशा छ समयमै यो निर्माणाधीन काम सम्पन्न हुनेछ। हेर्न सक्नुहुन्छ, यो प्रोजेक्टलाई डिस्टर्ब भएको कारण बाटोलाई माथि सारिएको छ र यो पनि अब बन्ने क्रममा छ। हामी अघि बढ्दैछौँ साथीहरू। ब्याकग्राउन्डमा प्रोजेक्टलाई छोड्दै विभिन्न गाउँहरू पार गर्दै भैँसे तपाईँको गाउँ यो नजिकै चिप्ले नजिकै अगाडि आउँछ। त्यसपछि हामी जहरे जात्री मेल कुना हुँदै साथीहरू, यो सडक खण्डमा एउटा अलिकति मैले देखेको टुरिस्ट स्पट र सम्भावित यो सबैको अलिकति आकर्षणको केन्द्र हुन सक्ने मेहल कुना नजिकै रहेको र सडकसँगै जोडिएको साथीहरू, हामी यसो सडक हामी यात्रा गर्ने क्रममा यस क्षेत्रमा पसेर एकैछिन इन्जोय गरौँ न त भन्ने खालको अवस्था पनि सिर्जना हुन सक्ने, त्योसँगै जोडिएको एउटा टुरिस्ट स्पट यहाँको स्थानीय स्पटमा खटाङ भन्ने रहेछ। हामी यहाँ अहिले यो क्षेत्रमा अलिकति थोरै अवलोकनको लागि गएका छौँ साथीहरू। सम्भवतः एकछिन हजुरहरूको पनि समय काट्ने या मन बहलाउने समय हुनसक्छ। यहाँ तीनवटा सिँढीहरूबाट हामी यो भित्र प्रवेश गर्न सक्छौँ। यहाँ मोटरसाइकल गाडीहरूलाई पनि प्रवेश गर्ने ठाउँ बनाइएको छ मित्रहरू। तर हामी यहाँ सिँढी मार्फत चाहिँ यो खटाङ पिकनिक स्पट यानि भविष्यमा यसलाई पार्कको रूपमा पनि बनाइँदै रहेछ, त्यो क्षेत्रमा प्रवेश गऱ्यौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यहाँ अहिले चाहिँ भेरीको उच्च तीव्र बहावका कारण यहाँ चाहिँ यो फिल्डमा पानी जम्मा भएको देखिन्छ। तर ग्रीष्मकालीन ऋतुहरूमा यहाँ एकदमै ठुलो सङ्ख्यामा मानिसहरू पिकनिकको लागि चाहिँ आउने गर्छन् साथीहरू। यो एकदमै तीव्र गतिमा यो पनि निर्माणाधीन अवस्थामा छ। हेर्नुहोस् न, संजोग नै भनौँ, म जहाँ जहाँ स्पटमा जान्छु यो निर्माणाधीन अवस्था हुन्छ। मलाई आशा छ यो सन्देश सबैसम्म पुग्नेछ। यहाँ एउटा मन्दिर पनि अवस्थित रहेछ। र म यो एकदमै ठुलो भीमकाय नदी तपाईँ हामी माझ बगिरहेको छ साथीहरू। यो स्पट निर्माण भइसकेपछि तपाईँ हामी मजाले यहाँ इन्जोय गर्न सक्छौँ। पार्क निर्माण पश्चात ब्याकग्राउन्डमा तपाईँ बोटे चौर गुरुबाकोटको लेकलाई देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, साँच्चीकै एकछिन त यति मनोरम देखिन्छ, सबै तपाईँको चिन्ता पिर एकछिन भुल्न सक्नुहुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, यो नजिकैको तीव्र बहावको हिमालबाट वेगवान भएर बग्दै आएको भेरी नदी साँच्चीकै एकछिन मनलाई बहलाउने खालको छ। यो निर्माणाधीन अवस्थामा रहेको यो स्पटलाई हामीले क्याप्चर गर्दै गर्दा विभिन्न मानिसहरूका दैनिकीहरू पनि यहाँ वरिपरि देखिए। एकदमै भेरी किनारमा यो भेरी नदी एकदमै निश्चल निश्चन्तका साथ बगिरहेको छ। साथीहरू, यो निर्माण पश्चात यो ठाउँ एउटा रमणीय ठाउँ हुनेछ। यसलाई अझै परिष्कृत र विकास गर्न सकेको खण्डमा पक्कै पनि मेहेलकुनाले पूर्वी सुर्खेतले चिनारी पाउँछ। एकैछिन हेर्नुहोस् त, अथाह समुद्र जस्तै कोसौँ कोस टाढाबाट बग्दै आएको यो भेरी नदी, ब्याकग्राउन्डमा गुर्बाकोट बोटेचौर, यो कम सुन्दरताको आकलन गर्न सकिँदैन। हेर्नुहुन्छ, मानिसहरू आफ्नो दैनिकीमा व्यस्त छन्, तर यो ठाउँ कुनै बेला यो विकास पश्चात यो ठाउँ एकदमै रमणीय र स्थानीय पर्यटकहरूले भरिएको हुन सक्छ। आशा छ साथीहरू, यो दृश्यलाई हामी साथीहरू बगिरहेको छ निरन्तर तपाईँ हाम्रो अगाडिबाट, यानि कि खटाङबाट पूर्वतिरको दृश्य एकदमै ब्याकग्राउन्डमा गुर्बाकोट लेक, यसलाई जालीले तटबन्ध गरिएको छ, हेर्न सक्नुहुन्छ साथीहरू, ताकि यताको यो स्पटलाई यसले बाधा नगरोस् भनेर। यो अहिले देख्न सक्नुहुन्छ, यहाँ पर्खाल बनाइएको छ। यहाँबाट यतातिरको भाग अहिले जहाँ पानी भरिएको छ, यो चाहिँ अहिलेको ओभरफ्लोडको कारण भएको साथीहरू, तर यसलाई अब अझै व्यवस्थित गर्ने प्रयास गरिँदैछ। र समर सिजनमा यहाँ धेरै ठुलो मान्छेहरूको घुइँचो लाग्ने गर्छ। दिनहुँ जसो यहाँ पिकनिक मनाउन रमाउन मानिसहरू आएको हामी देख्न सक्छौँ। अहिले यो बाढीको कारण र यस्तो भएको हुनसक्छ। नजिकै बगिरहेको भेरी नदीले यसको सुस्केरा साँच्चीकै रमणीय छ, रमाइलो छ साथीहरू। अब यो बाटो हजुरहरू जाँदै गर्दा एकछिन बसेर पनि समय काट्न सक्नुहुन्छ जहाँसम्म लाग्छ। आफ्नै दिनचर्यामा मानिसहरू छन्। अहिले यो अवस्थामा छ यो स्पट, देख्न सक्नुहुन्छ। भेरीबाट मुढा निकालिरहेको देख्न सक्नुहुन्छ। तर यो स्थानीयहरूको आफ्नो दैनिकी, आफ्नो जिन्दगी यसैसँग जोडिएको छ मित्रहरू। यो निर्माणाधीन अवस्थामा छ। यहाँ चाहिँ दुईवटा पानी ट्याङ्कीहरू निर्माण गरिँदै रहेको देखिन्छ। स्थानीय व्यक्तिहरूले बताएअनुसार पानी टङ्की बनाइँदैछ। यहाँ चाहिँ अझै यसलाई व्यवस्थित गर्ने प्रयास गरिएको छ। यसरी एउटा नजिकै रहेको स्पट, यहाँ मानिसहरूको बेला बेलामा आवत जावत विभिन्न मेला पर्वहरूमा देखिँदो रहेछ। अब हामी यहाँबाट फर्किसकेका छौँ साथीहरू। अब हाम्रो यात्रा अझै पूर्वतिर अगाडि हुनेछ। सम्भवतः मैले टार्गेट गरेको यो धारापानी नजिकैको धागे छरी भनेर प्रसिद्ध जुन बाटोमै छ रमणीय स्थल, त्यहाँसम्मको यात्रा तय गर्ने मनसायका साथ हामी आज निस्किएका थियौँ। अब जाँदा जाँदै एकपटक यो खटाङको दृश्यलाई तपाईँहरूमाझ पस्किने प्रयास गरेँ। सँगै बगिरहेको भेरी नदीलाई पनि फेरि मलाई क्याप्चर गर्न मन लाग्यो साथीहरू। हो, गुरुबारकोटतिरै पूर्वतिरै हाम्रो यात्रा अब हानिँदैछ। हामी फर्किने प्रयासमा छौँ। देख्न सक्नुहुन्छ भेरी बगिरहेको छ, निरन्तर बगिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मन्दिरहरू। साथीहरू, हामी फर्कने क्रममा छौँ खटाङबाट। मैले पहिले पनि भनिसकेँ, अलि यात्रा अलि पूर्वसम्मको तय गरेका थियौँ। देख्न सक्नुहुन्छ, बोटे चौर हुँदै हामी अघि बढ्छौँ। विभिन्न रमणीय परिदृश्य, बोटेचौर बजार, पुरानो बोटेचौर अहिले यहाँ अगाडि एकदमै व्यवस्थित र विकसित भएको छ। साथीहरू, बोटेचौरबाट हामी धेरै अघि बढिसकेका छौँ। सम्भवतः हामीले टार्गेट गरेको धागे छरी भन्ने यो चाहिँ बाटोमै आउँदा जाँदा एउटा रमणीय स्थल छ, त्यहाँसम्म पुगौँ भन्ने मनसायले आजको यात्रा तय गरेका थियौँ। त्यसले गर्दा अब यो अघि बढिरहेका छौँ। विभिन्न मनोरम परिदृश्यहरू तपाईँ हामीमाझ गुज्रिरहेका छन् भन्न सकिन्छ। भेरी नदीको किनारै किनार यात्रा गर्दा पक्कै पनि साथीहरू एकछिन विभिन्न मनमा चिन्ता पीर बिर्सेको भान हुनेछ हजुरलाई। गोधुली साँझको अवस्था छ, यस बिचमा हामी यात्रामा छौँ। साथीहरू, मलाई भन्न मन लागिरहेको छ, यो सुर्खेतको पूर्वसम्मको यात्रा डायरी नै भन्न मलाई मन लागेको छ यो दृश्यलाई। यसरी विभिन्न किनारै किनार विभिन्न गाउँहरूलाई छिचोल्दै पहाडहरूको मनोरम दृश्यलाई नजरअन्दाज गर्दै हामी अघि बढ्छौँ। तीव्र गतिमा अघि बढिरहेका छौँ साथीहरू। यसरी सँगै रहेका, सडकसँगै रहेका विभिन्न गाउँ बस्तीहरूलाई अगाडि बढ्दै बढ्दै जाँदा बीच बीचमा यो नदीका यस्ता राम्रा दृश्यहरू देखिन्छन्। साँच्चीकै रमणीय खालका दृश्यहरू तपाईँ हामी माझ गुज्रदै जान्छन्। एकदमै आनन्दको फिलिङ्स आउँछ साथीहरू। यसरी यात्राको क्रमलाई अगाडि बढ्दै जाँदा हामी जुन स्पटसम्म हाम्रो पुग्ने योजना थियो, त्यसको बिचका विभिन्न परिदृश्यहरू हेर्न सक्नुहुन्छ। र साथीहरू, पक्कै पनि हजुरहरू नयाँ त नहुनुहोला हाम्रो सुर्खेतवासी, तर देशैभरि बस्नुभएका श्रोताहरूलाई जानकारी हुन सक्छ। सुर्खेत जाजरकोट सडक खण्डको विशेष गरी छिन्चुदेखि सल्ली बजारको बीच धारापानीसम्मको यात्रा तपाईँहरूमाझ मैले प्रस्तुत गर्ने प्रयास गरेको छु। सम्भवतः हजुरहरूको जानकारीको लागि मैले यो प्रस्तुत गरेको छु। केही ज्ञान पनि होस्, मनोरञ्जनात्मक अब अवस्था पनि आओस् भन्ने सोचले मैले यो दृश्य तयार बनाएको छु। दर्शकवृन्द, हजुरहरूलाई आशा छ मन पराइदिनुहुनेछ। यसरी हामी यात्राकै क्रममा छौँ। विभिन्न उकाली ओह्रालीहरू बिचमा आउँछन्। बाटो अहिले यहाँ राम्रो अवस्था छ। यो पुरानो पिच हो, तर अलि सोचे जति सडक वाइडिन छैन। यो ओह्राली पार गर्दै हामी अघि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ भेरी किनारका विभिन्न फाँटहरू, बिचमा टापु छन्, कतै कतै विभिन्न गाउँ बस्तीहरू, एकदमै बाली नालीले फैलिएका फाँटहरू पक्कै पनि रमणीय छन्। गाउँ बस्ती डाँडा पाखा हेर्दा लाग्छ मेरो देश सुन्दर देश हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो एउटा निबन्धमा, के नेपाल सानो छ। साँच्चीकै यो देश सुन्दरताको देश हो। साथीहरू, आज तपाईँहरूमाझ सुर्खेतको पूर्वी क्षेत्रको यात्रा संस्मरण र यो सँगै जोडिएका रमणीय भागहरूलाई म हजुरहरूमाझ पस्कने प्रयास गरिरहेको छु। र सम्भवतः हाम्रो आजको यात्रा टार्गेट यो धारापानीमा रहेको धागे छरी भन्ने छ। सम्भवतः धेरैको नजरमा परिरहेको तर यसलाई बेवास्ता गरिएको एउटा यस्तो स्थान हो। यसलाई सही रूपमा व्यवस्थित गर्न सकेको खण्डमा साँच्चीकै यति लामो झरना हामी यो खण्डमा पाउन सक्दैनौँ। अघि बढिरहेका छौँ साथीहरू, तपाईँ हामीलाई यो दृश्य सँगसँगै तपाईँहरूलाई लाइभ दिइरहेको छु मैले। देख्न सक्नुहुन्छ डाँडा काँडा, पहाड पर्वत, नजिकै छङछङ बगिरहेको भेरी नदी। अब यसको नेचुरल प्राकृतिक आनन्दको अनुभूति हुन्छ। यति आनन्द हजुरहरूले यो यात्रामा चाहिँ गर्न सक्नुहुनेछ। पक्कै पनि समय मिलाएर पूर्वी सुर्खेतलाई एकपटक भ्रमण गर्नुहोस्, भिजिट गर्नुहोस् र यस ठाउँलाई जान्ने चिन्ने अवसर प्राप्त गर्नुहोस्। साथीहरू, यति बेला हामी पोखरे भन्ने ठाउँमा आइसकेका छौँ। अब पोखरेबाट थोरै अगाडि को यात्रामा छौँ। बर पिपल क्रस गर्दै यो ठाउँबाट थोरै अब हामी अगाडि बढिसकेपछि सम्भवतः हामीले फाइनल गरेको डेस्टिनेसन अहिले धागे छरीको नामले यो प्रसिद्ध छ। मान्छेहरू यात्राका क्रममा हेरेर आहा रमाइलो गर्ने गर्छन्, तर यसलाई अलिकति छायामै पारिएको जस्तो लाग्छ। यो एकदमै सडक खण्डमै बाटोमै भएको कारणले पनि यो व्यवस्थामा परेको हो या अब यस्तै हो। यसरी देख्न सकिन्छ मित्रहरू, बगिरहेको भेरी नदी तीव्र गतिमा छाल हान्दै यसको प्राकृतिक सङ्गीतमय धुन पस्कँदै बगिरहेको छ, निरन्तर बगिरहेको छ। भनिन्छ समुद्रमा गएपछि यसले आफ्नो अन्तिम रूप लिन्छ, त्यसरी नै यो वेगवान गतिले बगिरहेको छ। सुन्दर डाँडा काँडाहरूलाई छिचोल्दै बगिरहेको देख्न सकिन्छ। मित्रहरू, अब हामीले सोचेको स्पट नजिकै लगभग आइपुगेका छौँ र देख्न सक्नुहुन्छ। सरी, यो उकालो पछि हामीले देख्न खोजेको आजको हाम्रो यो यात्राको फाइनल डेस्टिनेसन धागे छरी भनेर मैले भनेको थिएँ, त्यहाँसम्म हामी सम्भवतः पुग्नेछौँ। मित्रहरू, यो यात्रा संस्मरण, यात्रा डायरी कस्तो लाग्छ हजुरहरूले मलाई कमेन्टमा बताइदिनु होला कृपया गरेर। मित्रहरू, लगभग हामीले सोचेको डेस्टिनेसन आइपुगेको छ। यो पोखरेदेखि नजिकै जसलाई धागे छरीको नामले चिनिन्छ। एकदमै भीमकाय या मानका पत्थरहरू छन्, ठुला ठुला चट्टानहरू। यसको बीचबाट एउटा लामो झरना बगिरहेको छ, जुन एकदमै हेर्न लायक नै छ। बगलमा भेरी नदी सुसाउँदै बगिरहेको छ अनि यसको आफ्नै नेचुरल प्राकृतिक धुन एकछिन पक्कै पनि हजुरले आनन्दको अनुभूति गर्नुहुनेछ। साथीहरू, समय छ भने एकपटक आउनुहोस्, घुम्नुहोस् र रमाइलो गर्नुहोस्। यदि हजुरहरू व्यस्त हुनुहुन्छ भने कृपया मेरो भिडियोबाट नै यो ठाउँलाई आनन्द लिनुहोस्। देख्न सक्नुहुन्छ निरन्तर बगिरहेको छ। अहिले बर्खाको कारण यहाँ माथि एकदमै यो अनावश्यक झारहरू उम्रिएको कारण यो थोरै मात्र देखेको छ, नत्र यसको नाम धागे छरी रहनको मतलब यसलाई चाहिँ अब धागे फल भनौँ, यो धागो जस्तै एकदमै सिधा चाहिँ बगेको कारण यसो राखिएको अरे। र यस झरना सँगसँगै गाउँका नामहरू धारापानी लगायतका गाउँहरूको नामकरण पनि रहेको कुरा भन्ने कुरा मैले बुझेँ। मेरो पछाडि देख्न सक्नुहुन्छ यो प्रकृतिको अनुपम उपहार, यो आनन्द एकछिन देख्न सक्छौँ हामी। साथीहरू, यात्राको क्रममा यो सडक हुँदै विभिन्न ठुला साना सवारी साधनहरू तपाईँ हामी माझ गुज्रिरहेका छन्। एकदमै बेतोरले निरन्तर बगिरहेको छ यो झरना।
झरनाको सुन्दरता, यसले जीवनमा धेरै सिम्बोलहरू पनि दिन्छ साथीहरू। मलाई नाना पाटेकरको एउटा फिल्मको डायलग याद छ, गिरो गिरो झरने की तरह गिरो, इतना गिरो फिर भी अपनी सुन्दरता मत खोने दो। साँच्चीकै झरना त्यस्तो एउटा प्राकृतिक जल प्रवाह हो जसले जति माथिबाट गिर्दा पनि आफ्नो सुन्दरता यसले गुमाउन दिँदैन अरे। पक्कै पनि हेर्न सक्नुहुन्छ, ठुलो चट्टान छ, यसको छेउबाट झरना बगिरहेको छ। माथिबाट मैले दृश्य क्याप्चर गर्न सकिनँ, तर यो हेर्दा एकदमै स्टेट रमाइलो देखिन्छ। अनि हजुरहरू पनि यसको इन्जोय गर्नुहोस् है मेरो भिडियो मार्फत। भौतिक रूपमा तपाईँहरू समय भएपछि आएर भेट्न सक्नुहुन्छ, यो ठाउँमा पुग्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ नजिकै भेरी नदी सुसाउँदै बगिरहेको छ। उसलाई कसैको परवाह छैन, लाग्छ यो लामो यात्रामा छ। यसरी दौडिरहेको छ, दौडिरहेको छ। साथीहरू, यो बाटो भएर विभिन्न सवारी साधनहरू, लामो छोटो दूरीका सवारी साधनहरू गुज्रने गर्छन्। र यही यात्रामै छौँ हामी। र यो झरनाको, धागे झरनाको, यहाँको स्थानीय भाषा बोलीमा यसलाई धागे छडी भनिन्छ। यसको रमणीयता देखेर एकछिन आनन्दको अनुभूति गर्दै अब हाम्रो यात्राका चरणमा हामी फर्किने क्रममा छौँ। आउँदा जाँदा लाउला पिरती भने जस्तै फेरि आउँदा जाँदा यो धागे छरीलाई हामीले पुनः भिजिट गर्ने, भेट्ने आशा आकाङ्क्षाका साथ हामी सम्भवतः अब यहाँबाट अगाडिसम्मको समयको पाबन्दीका कारण यात्रा गर्न सकेनौँ। हामी फर्किने तयारीमा छौँ साथीहरू। यसरी आजको पूर्वी सुर्खेत सल्यानसम्मको सिमानाको भ्रमण डायरी हजुरहरूमाझ मैले पस्केँ। पक्कै पनि यसलाई लाइक, सब्सक्राइब र सेयर अनि मेरो प्रस्तुतिको कमेन्टमा पनि मलाई कमेन्ट गरी हौसला बढाइदिनु हुनेछ साथीहरू। यहाँभन्दा अगाडिको यात्रा हामी आज गर्ने छैनौँ। योभन्दा अघिल्लो भौगोलिक यात्राको संस्मरण म तपाईँहरूलाई अर्को मेरो भिडियोमा प्रस्तुतिका साथ हजुरहरूलाई राख्ने प्रयास जमर्को गर्नेछौँ। साथीहरू, भनिन्छ प्रकृतिभन्दा ठुलो चिज केही पनि छैन। यो दैनिकी आज विश्व आक्रान्त भइरहेको यो अवस्थामा हामी एकछिन प्रकृतिसम्म गएपछि पक्कै पनि रमाउन सक्छौँ र विभिन्न दुःख पीर चिन्ताहरू भुल्न सक्छौँ। जसरी यो निरन्तर बगिरहेको छ, हाम्रो जीवन पनि यसरी निरन्तर चलिरहनेछ। र जीवनका केही पलहरूमा, केही क्षणहरूमा हामी प्रकृतिसँग रमाउँछौँ। रमणीय क्षेत्रमा हेर्न सक्नुहुन्छ फेरि बगिरहेको छ। र साथीहरू, अन्तमा मेरो भिडियो हेरी लाइक, कमेन्ट र सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु हुनेछ। र हजुरलाई आज यो भेरी किनारबाट फेरि हजुरहरूमाझ आग्रह गरेँ, मैले रिक्वेस्ट गरेँ। र यसरी आगामी भिडियोहरूमा अझै हजुरहरूको साथ र सहयोग पाएपछि उत्साहका साथ फेरि तपाईँहरूमाझ नयाँ भिडियो, नयाँ परिदृश्य, अझै नवीन दृश्यको साथ उपस्थित हुने बाचा गर्दै साथीहरू, अहिलेसम्म नवीन दृश्यमा यो भिडियोमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद गर्दै हजुरहरूमाझ यो नदीको छाल, यो सङ्गीतलाई छोड्दै बिदा हुन्छु र आगामी भिडियोहरूमा पनि यसरी तपाईँहरूमा जोडिने बाचा गर्दै आजलाई बिदा हुन्छु। बाई बाई, नमस्ते,